हामी जहिले पनि एउटा गीतमा नाच्थ्यौं, आज हामीले तीनवटा गीतमा नाच्यौं। यो अकारण होइन, किनभने संसारमा जे हुन्छ त्यसको कारण हुन्छ। कारण थाहा नपाउनु बेग्लै कुरा, थाहा पाउनु अर्को बेग्लै कुरा, यसरी हाँस्नु फेरि बेग्लै कुरा। अतः मित्र, मनोक्रान्ति हामीले सुरु गरिसक्यौं र मनोक्रान्ति भनेको सदुपयोगितावाद दर्शनमा आधारित छ। हरेक समस्याको समाधान होइन, हरेक समस्याको सदुपयोग हुन सक्छ। त्यसकारण हामीले इङ्ग्लिसमा एउटा नारा कोइन गर्यौं, Don't solve your problem, sell your problem. Don't solve your problem, learn how to sell your problem. समस्यालाई सम्पत्तिको रूपमा साँच अनि त्यसलाई बेचेर सम्पत्तिवान बन, यो मनोक्रान्तिको आग्रह पनि हो। अतः तीनवटा नाच किन? किन भन्नाले हरेक कुराको कारण हुन्छ र त्यो कारण अब म खोल्दैछु। ऊ त्यहाँ बाजा बज्दैछ बाहिर, है, इलेक्ट्रिकल बाजा हो त्यहाँ, यो बाजाले हामीलाई पटक पटक डिस्टर्ब गरिरहेको होला, अहिले पनि कतिलाई डिस्टर्ब गरिरहेकै छ। तर अघि हामी चाहिँ नाच्दाखेरि हाम्रै गीतमा डुब्दाखेरि त्यो बाजा कता गयो पत्तै छैन। त्यो बाजाको याद थियो। अहिले यहाँ त्यतिकै बस्यो भने त्यो बाजा कहिले बन्द हुने हो यो मोरा बाजा, है, ए राजा बाजा बन्द हुनु बाजा भन्नु पर्दो हो। तर अघि याद पनि थिएन, त्यो बाजा पनि थियो, त्यो डिस्टर्बेन्स पनि थियो भन्ने याद थिएन। हामी आफ्नो मस्तीमा थियौँ, ऊ आफ्नो मस्तीमा छ। तर जब हामी आफ्नो मस्तीमा रहँदैनौँ त्यो बाजाले हामीलाई पेल्दो रहेछ। जब हामी आफ्नो काममा डुब्दैनौँ, आफ्नो सङ्गीत उत्पादन गर्दैनौँ, तब त्यो बाजाले डिस्टर्ब गर्दो रहेछ। त्यसकारण अघिको त्यो बाजा अथवा त्यो इलेक्ट्रिकल जुन पम्प चलिरहेछ अथवा जेनेरेटर चलिरहेछ, त्यो जेनेरेटर संसारको उदाहरण हो। त्यो तपाईँको साह्रै दुःख दिने आमा होला, बाउ होलान्, छोराछोरी होलान्, दाई होलान्, भाइ होलान्, या चाहिँ देशका राजनेताहरू होलान्, या युद्ध लडिरहेका जमात होलान्, या देशलाई हाँकिरहेका राजै होलान्, सबैलाई अरू डिस्टर्ब लाग्छ। कसैलाई राजाले डिस्टर्ब गरिरहेको फिलिङ छ यो देशमा, कसैलाई चाहिँ सात दलले डिस्टर्ब गरिरहेको फिलिङ छ यो देशमा, कसैलाई माओवादीले डिस्टर्ब गरिरहेको फिलिङ छ यो देशमा, कसैलाई बाउले डिस्टर्ब गरिरहेको फिलिङ छ, कसैले आमाले नै डिस्टर्ब गरिरहेको फिलिङ छ, कसैलाई दाईले, भाइले, कसैलाई साउले, कसैलाई राहुले। हरेक मान्छेलाई लाग्छ म त शान्त मान्छे हुँ, शान्ति प्रेमी, डिस्टर्ब गर्ने त ऊ त्यही मरा टाटा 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 टाटा, हेर्न प्रमाण छ टाटा टाटा टाटा, यति भन्दा भन्दै पनि रोकिँदैन यो मरा। कहाँ रोक्नु त्यो, उसको काम टुङ्गारै झार्छ। अतः यो बाजा तपाईँको डिस्टर्ब गर्ने साथीहरूको रूपमा लिन सक्नुहुन्छ, तपाईँलाई डिस्टर्ब गर्ने शिक्षकहरूको रूपमा लिन सक्नुहुन्छ, राजनेताको रूपमा लिन सक्नुहुन्छ, तपाईँको आर्थिक अवस्थाको रूपमा, सामाजिक अवस्थाको रूपमा या मानसिक अवस्थाको रूपमा, रोगको रूपमा, जे भन्नुहोस् जसले तपाईँलाई डिस्टर्ब गर्छ त्यो उदाहरण हो यो अहिले बजिरहेको डिस्टर्बेन्स। यो यसले एउटा महान सन्देश हामीलाई जीवनको रहस्य के खोलिदिएको छ भने, यार डिस्टर्ब मैले गरेर हुने होइन, तिमी जब आफ्नो मस्तीमा हुन्छौ त्यो बेला मेरो डिस्टर्बेन्सले केही दाल नगल्दो रहेछ, केही फरक पार्दैन रहेछ। फरक त त्यो बेला पर्छ जब तिमी केही गर्दैनौ, तब म डिस्टर्ब बन्छु। त्यसकारण कसैले माओवादीलाई यो देशलाई खलल पुर्याएको छ भन्यो भनेर आरोप दियो भने त्यो माओवादीको कारणले होइन, उसले त्यहाँ चाहिँ टाटाटाटामा आवाजमा ध्यान दिएको कारणले हो। कसैले यो देशमा राजाले बर्बाद गर्दैछ भन्यो भने त्यो पनि त्यही हो, ध्यान त्यहाँ कान थापेर बसेछ।
कसैले सात पार्टीले भन्यो भने पनि त्यही समस्या हो। त्यसकारण दुनियाँमा कसैले कसैलाई डिस्टर्ब गर्न सक्दैन। डिस्टर्ब त आफैले आफूलाई गर्ने कुरा हो। जसले आफूलाई डिस्टर्ब गर्नबाट इन्कार गर्छ उसको लागि जुनसुकै सरकार भएर के फरक हुन्छ? अतः सबभन्दा ठुलो कुरा हो, let's change ourselves to change the world. तपाईले त्यहाँ ध्यान दिएर त्यसलाई कसरी बन्द गर्ने, त्यसलाई ठिक पारेर दम देखाइदिन्छु, म पनि त मान्छे हो नि भन्छन् अहंकार। त्यसलाई बन्द गर्नु पर्दैन मित्र, त्यो कुनै बेला बन्द आफै हुन्छ, तपाईले नभने पनि हुन्छ। किन भन्नाले संसारमा सधैँ चल्ने, सबै टाइममा चल्ने चिज के छ र? संसारमा everything is impermanent, everything is changeable. त्यसकारण तपाईलाई लाग्छ कि यो राजा सधैँ टिकिरहन्छ, कि त्यसकारण तपाईलाई लाग्छ कि यो माओवादी युद्ध सधैँ जारी रहन्छ, तपाईलाई लाग्छ यो सात पार्टीको हालत जहिले पनि यस्तै हुन्छ। हुँदैन यार। कतिले त्यहाँ बाहिरबाट पनि सुनिरह्यो होला, के थाहा यार। नेपालमा त अहिले माथिबाट बम बर्सिन बेर छैन। नेपाली जनता मजासँग सुतिरहेको बेलामा ड्याङ्ग पर्न बेर छैन। तर त्यो बम खसाल्ने मान्छेको दोष त छँदैछ, त्यो खस्ने ठाउँमा बस्नेको दोष कम छैन। त्यसकारण तपाईलाई अहिलेसम्म लाग्दो होला मेरी श्रीमती ठिक भइदिएको भए अरू सबै ठिक हुन्छ। त्यो भनेको के त भन्नाले यो चाहिँ ढ्याटाटाटा बन्द भएको भए मानव जिन्दगी उज्यालो हुन्छ, केही पनि हुँदैन होला। यो ढ्याटाटाटाटा यहाँ छ अहिले, त्यो नहुँदाखेरि आफ्नै मनमा ट्याटाटाटा हुन्छ। त्यहाँ भएन भने जहाँ ढ्याटाटाटा हुन्छ त्यहाँ गएर कान थाप्छन् अनि भन्छन् जिन्दगी डिस्टर्ब छ यार। मान्छे प्रब्लम फाइन्डर हो, उनलाई प्रब्लम नभइकन बस्नै सक्दैन हो। तपाईलाई लाग्छ तपाईलाई त्यत्तिकै समस्या आएको होइन, ल्याएको। किन भन्नाले समस्या भएन भने तपाईँ बोर हुन्छ। त्यो बोरदम फाल्नको लागि समस्या ल्याउनुहुन्छ तपाईँले। एउटा अद्भुत चिनिया कहानी छ। एकजना मान्छेले कस्तो त भन्नाले जुत्ता लाउँथ्यो एकदम च्याप्ने, त्यो जुत्ताले फोका फोका उठिसक्यो, तै पनि छोड्दैन उसले। अनि जुन दिनमा त्यो जुत्ता फाटिन्छ नि, अनि त्यही दिनमा सार्की कहाँ गएर के भन्छन्, मलाई मेरो खुट्टाको साइज नाप, त्योभन्दा एक इन्च सानो जुत्ता बना। अर्डर उसको त्यो हुन्थ्यो। अब सार्की महोदयको काम के त भन्नाले जुत्ता सिउने बेचरा कोब्लर, उनले सिदिन्छन्, जसले किन्छन् अर्डर दिन्छन् त्यो बमोजिम सिदिन्छन् पनि। अनि त्यो टाइट गएको जुत्ता लाएपछि फोका फोका उठ्छ गरेर हिँड्छन्। उनका सबै साथीभाइले भने यार के भइरहेछ तँलाई, पोलिरहेछ यार, पोलिरहेछ, हेर्न फोका उठिरहेको, फोका, सबैलाई फोका देखाएर हिँड्छ, फोका ऊ गरेर हिँड्छ। अनि साथीहरूले भने ए मूर्ख, तँलाई यो फोका उठाउने जुत्ता फाल्न आउँदैन आइडिया, अर्को चाहिँ खुकुलो जुत्ता लाउन सक्दैन। ए मूर्ख भनेर भन्ने अर्को मूर्ख, मेरो चलाखी त मूर्खलाई के थाहा यार, मैले त्यत्तिकै लाएको हुँ र त्यत्तिकै मैले त्यो कसिने जुत्ता लाउँछु र मेरो काम त्यो कसिने जुत्ता लाउनु त्यत्तिकै हो र तँलाई के थाहा मेरो जीवनको व्यथा, तँलाई के थाहा मेरो कथा, मेरो घरमा मेरी श्रीमती कचकच गर्छन्, छोराछोरी कचकच गर्छन्, मेरो आजुबाजुका कोही पनि मान्छे छरछिमेकहरू ठिक छैनन्, अफिसमा यस्तै, जहाँ गए पनि दिक्क लाग्छ, पीडा लाग्छ, जहाँ गए पनि म पेलिन्छु, जहाँ गए पनि म दुखी हुन्छु। यो सारा दुःखको कारणले गर्दा मैले टाइट जुत्ता लाएर उनीहरूको दुःख बिर्सनको लागि यहाँ अर्को दुःख चाहिँ थापेको हुँ। किन भन्नाले यस्तो टाइट लाएन भने ध्यान त्यहाँ जान्छ। श्रीमतीले यस्तो भनिन्, छोराछोरीले यस्तो गर्छन्, छोरीले यो बदनाम गरिन्।
फरवर्ड, के के हुन्छ के के हुन्छ। त्यसकारण मैले एक इन्च सानो जुत्ता लाएर ठुलो चलाकी गरेको क्या। फोका उठ्छ, दुख्छ, तर मेरो ध्यान जम्मै मेरो खुट्टामा मात्र हुन्छ दुखेको कारणले गर्दा। अनि तँलाई के थाहा मेरो बन्धु, यो दिनभरि जुत्ता लाएर पोलेर फोका उठिसकेपछि म राति घरमा जान्छु अनि जुत्तामा फुकालेर फुट्ट फाल्दा यति आनन्द आउँछ, यति आनन्द, यति यति यति, बस त्यो आनन्दको कुरा तँलाई के थाहा। मैले यो जुत्ता लाउनुको कारण त्यही आनन्दको कारणले हो। मलाई जिन्दगीमा आनन्द दिने केही चिज रहेन यहाँ, म जहाँबाट पनि दुःखै पाउँछु। त्यसकारण जुत्ताबाट दुःख त पाउँछु, तर लास्टमा फुकाल्दाखेरि गजबको आनन्द आउँछ। त्यसकारण मैले यस्तो जुत्ता लाएको भनेर भने। अनि उनलाई मूर्ख भन्ने मान्छेले पनि सोचे, त्यो कुन सार्की जसले तेरो जुत्ता सिटी? किन भन्नाले हाम्रो जीवनमा पनि कम छ त्यस्तो दुःख। अब तपाईँलाई लाग्दो होला त्यो सार्की को हो, त्यो कोही होइन, त्यो मै हो त्यो सार्की। ल जा, यदि तपाईँलाई त्यस्तो कसिएको जुत्ता आवश्यक छ भने गोदावरी म्याट्रिक्समा आउनुहोस्। त बन्धुहरू, त्यसकारण आज हामीले तीनवटा डान्स प्रयोग गर्यौं। किन गर्यौं त भन्नाले जब ध्यान हाम्रो आफूतिर आउँछ, जब हामी आफ्नो सङ्गीत आफै उत्पादन गर्छौं, हामी नाच्न थाल्छौं या आफूमा डुब्न थाल्छौं, त्यो बेला संसारको हैसियत छैन हामीलाई दुखी बनाउने, हामीलाई पीडित बनाउने, हामीलाई शोषण गर्ने, हामीलाई अन्याय गर्ने, हामीलाई अत्याचार गर्ने, हामीलाई बर्बाद गर्ने हैसियत संसारको त्यो दिनमा बन्द हुनेछ जुन दिनमा हामी आफूमा डुब्न सक्नेछौँ। त्यसैले जीवनको सबभन्दा ठुलो पाठ, सबभन्दा ठुलो शिक्षा भनेको आफूमा डुब्न सिक्नु। अनि दुनियाँमा टाटा टाटा होस्, भाटा टाटा होस्, भटटट होस्, बाङ्गो होस्, बुङ्गो होस्, ड्याङ्गो होस्, ढुङ्गो होस्, ठिक छ, केही फरक पार्दैन तेरा, यसले केही फरक पार्दैन। किन भन्नाले म आफूमा डुब्न सिकेँ। त्यसैले तपाईँ हामीले सिक्ने भनेको आफूमा डुब्नु हो। संसार त जहिले पनि यस्तै कचकच हो। नभए अहिलेसम्म हामीले दुःख भनेको कस्तो त भन्नाले अरूबाट पैँचो लिएको दुःख हो। अघि एउटा मैले बोध कथा, त्यो जोक होइन, बोध कथाबाट प्रश्न पारेँ। अब बोध जोकबाट यो कुरा म प्रश्न पार्न गइरहेछु। एकजना मान्छे कस्तो त भन्नाले पुलिस स्टेसनमा फोन गर्छन्, इन्सपेक्टर साहब हाम्रो घर अगाडि एक जोडाले साह्रै अश्लील काम दिनदिनै गरिरहेछ, दिउँसै अश्लील हरकतमा फसेछ, त्यसकारण हामीलाई साह्रै डिस्टर्ब भयो, अब महानगरमा बस्नुपर्ने है, त्यसैले त्यो अश्लील हरकत त्यो पनि दिउँसै बर्बाद भयो, हामी त डिस्टर्ब। हेर्नुहोस् है, डिस्टर्ब हुने धेरै तरिका छन्। अरूले अश्लील हरकत गरे रे दिनमा, डिस्टर्ब चाहिँ हामीलाई भयो। अब इन्सपेक्टर पनि कम छैन, त्यो को मोरा जसले चाहिँ दिनदिनै अश्लील हरकत गर्छन्, उनलाई पनि रिस उठ्यो। किन भन्नाले आफूले पाएको भए उनी पनि बिर्सन्थे, नपाएपछि त रिस उठ्छन्। म ठिक पार्छु, कसरी गर्दो रहेछ त्यो पनि हेरौँ। अर्को उत्सुकता, इन्सपेक्टरले पनि म तुरन्त आएँ, ल जा, किन भन्नाले यस्तो मौका कहाँ छोड्नुहुन्छ। इन्सपेक्टर साहब त्यहाँ तत्काल हाजिर, तत्काल हाजिर भयो। अनि छरछिमेक भने यसरी कौसीमा गएर हेरे, यसरी हेरे, कोही पनि देखिएन, के कोही पनि देखिएन, कोही पनि देखिएन। अन्त रिस पनि उठ्यो इन्सपेक्टरलाई, ए भाइ फोन गरेर अश्लील हरकत चाहिँ छरछिमेकमा छ भनेर बोलाउने मलाई, खै त म त केही पनि देख्दिनँ भने। ल इन्सपेक्टर साहब तपाईँ यहाँ बसेर देखिन्छ र, खै मेच ल्या भनेर लामो मेच ल्याए, हाइट, ल यसमाथि चढ्नु, टा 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 टा, कोही पनि देखिँदैन। ए के भन्नुभएको तपाईँले देखिँदैन भने? हे त्यसरी देखिन्छ र इन्सपेक्टर साहब, न यो दूरबीन, न दूरबीन यसरी हेर्नुहोस्, टाढा पहाडको टुप्पोमा भर्खर हनीमुन मनाइरहेको जोडीलाई देखेछ यार। अब के भन्छन् भन्नाले डिस्टर्ब भयो रे। मान्छेलाई डिस्टर्ब हुने तरिका, you feel disturb हो कि बाउले डिस्टर्ब भन्नु यही कुरा हो। आमाले डिस्टर्ब गरिन्, छरछिमेकले डिस्टर्ब गरे, देशले डिस्टर्ब गरे, यो जम्मै यही यो जोकसँग जोड्नुहोस् तपाईँ। Nobody disturbs you until you allow. तपाईँले एलाउ नगरेसम्म डिस्टर्ब कसले पनि गर्दैन। तपाईँको अगाडि अश्लील हरकत भए पनि साक्यो। अतः तपाईँलाई बर्बाद गर्ने, डिस्टर्ब गर्ने या सिद्ध्याउने यो धरतीमा एउटै मात्र मान्छे जन्मेको छ, त्यो तपाईँ आफै हो। किनभने तपाईँलाई आबाद गर्ने पनि यो धरतीमा एउटै मात्र मान्छे जन्मेको हो, त्यो पनि तपाईँ नै हो। त्यसकारण तपाईँलाई आबाद गर्ने, तपाईँलाई उठाउने हो कि तपाईँलाई बर्बाद गर्ने, तपाईँसँग चाहिँ जिन्दगी बिताउने हो, त्यो चोइस पनि तपाईँकै हो। त्यसैले मैले तीनवटा गीत सुनाएर तपाईँलाई यो कुरा उदाहरण दिएँ। अब अर्को गीत घन्कन्छ, ध्यान त्यसमा केन्द्रित गरौँ, हेरौँ को कसलाई कति डिस्टर्ब हुँदो रहेछ।
यही सन्तोष यही आनन्द यही सन्तोष यही पनि मनै छैन कहीँ यही सन्तोष यही मनभित्र पनि मनै छैन कहीँ। घरबार कता संसार कता, घरबार कता गीत कहाँ।
अब प्रचारात्मक भन्दा बेसी प्रयोगात्मकतिर अगाडि बढ्दैछ। अहिलेसम्म मनोक्रान्ति एक किसिमबाट प्रचारात्मक अवस्थामा थियो र मनोक्रान्तिले धेरै ठुला ठुला कुराहरूलाई, वैज्ञानिक कुरालाई आध्यात्मिक पारामा प्रस्तुत गर्दै रह्यो र आध्यात्मिक कुरालाई वैज्ञानिक पारामा प्रस्तुत गर्दै रह्यो। विज्ञान, अध्यात्म र राजनीतिलाई जोड्न खोज्दै रह्यो। मान्छेलाई हेल्थी, ह्याप्पी र क्रिएटिभ बनाउने एउटा वैज्ञानिक तरिका र आध्यात्मिक तरिकाको निर्देशन गर्दै रह्यो। तर यति सबैको बावजुद पनि यो एउटा प्रचारात्मक अवस्थामा नै रह्यो। किन भन्नाले यसको संगठनात्मक स्वरूप निर्माण हुन बाँकी नै थियो र यसको यस्तो थलो जहाँ वैज्ञानिकहरूले कुनै पनि कुरालाई रूपान्तरण गर्नको लागि, चेन्ज गर्नको लागि एउटा ल्याबोरेटरी खोज्छन्, प्रयोगशाला खोज्छन्। त्यस्तो प्रयोगशाला हामीसँग नभएको, भइ नसकेको अवस्था रहेको कारणले गर्दा मनोक्रान्तिलाई हामीले एउटा उचाइसम्म पुर्याउने समय पर्खिरहेकै थियौँ। र यही क्रममा हामीले बल्ल आएर अहिले गोदावरीमा मनोक्रान्ति म्याट्रिक्सको अवधारणा सुरु गरेका छौँ, जहाँ हामी सबै मान्छेहरू आफ्नो गुण लिएर जन्मेका हुन्छन्। त्यो गुणलाई प्रस्तुत नगर्ने हो, प्रकट नगर्ने हो भने त्यो नुनको भाउभन्दा पनि जीवनको भाउ कमजोर भएर नुनको भाउमा जीवन बेच्न बाध्य हुन्छन् मान्छेहरू। संसारमा गुण जसको जाग्दैनन् उनीहरूको मूल्य नुनभन्दा घट्छन्, याद राख्नुहोस्। पुनः एकपल्ट, जसले आफूले जन्मजात बोकेर आएको गुणलाई प्रकट गर्न सक्दैनन् उनीहरूको जीवनको भाउ नुनभन्दा पनि कमजोर हुन्छ। यदि गुण प्रकट भयो भने उनको भाउ सुनभन्दा पनि माथि उठ्छ, याद। अतः मूल कुरा गुण हो। तपाईले बजारमा हिँड्दा, बाटोमा हिँड्दा ढुङ्गा भेटिनुहुन्छ, यो ढुङ्गा भनेर चिन्नुहुन्छ। तर कुनै कलाकार, कुनै मूर्तिकार त्यही बाटोमा हिँड्दा कुनै ढुङ्गामा ठेस लाग्यो भने उसले त्यहाँ ढुङ्गा देख्दैन, उसले त्यहाँ सुन्दर मूर्ति देख्छ। बस, हरेक ढुङ्गा मूर्ति बन्न सक्छ, त्यसमा शङ्का नगर्दा हुन्छ। तर कलाकारको हातमा, शिल्पकारको हातमा र मूर्तिकारको हातमा मात्रै ढुङ्गाले सास फेर्न थाल्छ, ढुङ्गा पूजित हुन्छ। याद राख्नु, जब मूर्तिकारले त्यसलाई सुन्दर रूप दिन थाल्छ तब मात्रै त्यो ढुङ्गाको इज्जत रहन्छ, ढुङ्गाको सार्थकता प्रकट हुन्छ। त्यस्तै हामी जम्मै पनि त्यस्तै ढुङ्गा हौँ, जुङ्गा पलाएर के गर्ने? हामी जम्मै ढुङ्गै हौँ, जुङ्गा पलाएर केही फरक हुँदैन, कपाल बाटी कोरी गरेर केही फरक हुँदैन। फरक त त्यो बेला हुन्छ जब यो ढुङ्गालाई सुन्दर मूर्तिमा ढाल्न सक्छौँ, जब यो ढुङ्गालाई हामीले छेना र हथौडा लिएर, ह्यामर र चिजल लिएर ड्वाङ ड्वाङ निर्ममताका साथ ठोक्न सक्छौँ। यो ठोक मरलाई ड्याङ के ड्याङ, ड्याङ के ड्याङ। जब हामीमा त्यो ठोक्ने कला आउँछ, जब हामीमा त्यो ठोकाउने साहस आउँछ, ठोकाउने साहस र ठोक्ने कला, यो दुईवटा कुरा आउँछ, अनि त हामी जम्मैको गुण सुनको भन्दा पनि माथिल्लो गुण प्रकट हुन थाल्छ। यसकारण हामीले मनोक्रान्तिको अबको चरण भनेको पहिलो चरण प्रचारात्मक चरण पार भएर हामी अब प्रयोगात्मक चरणमा छौँ र त्यो प्रयोगात्मक चरणको लागि नै हामीले गोदावरीमा मनोक्रान्ति म्याट्रिक्सको बीजारोपण गरेका छौँ। र त्यसमा हामीले त्यस्ता युवाहरू जो आफ्नो जिन्दगीलाई बदलेर यो देश र मानव जातिको कल्याण गर्न चाहन्छन् उनीहरूको लागि ढोका खुला गरेका छौँ, जहाँ हामीले 5 वर्षको योजना अगाडि सारेका छौँ। 5 वर्षभित्र तपाईले आफू जन्मनुको सार्थकता खोज्नको लागि, तपाई एउटा प्रखर वक्ता बन्नको लागि, तपाई एउटा प्रखर कलाकार बन्नको लागि, एउटा प्रखर आध्यात्मिक व्यक्तित्व बन्नको लागि, एउटा प्रखर दार्शनिक बन्नको लागि, तपाई एउटा प्रखर, अर्को शब्दमा भन्नुपर्दा वास्तविक अर्थमा मान्छे बन्नको लागि हामीले एउटा योजना अगाडि सारे सकेका छौँ। र यही योजना अनुरूप हामीले 5 वर्ष यदि कोही साथीहरू, कोही मान्छेहरू, कोही व्यक्तिहरू तयार हुनुहुन्छ, तयार शब्दबाट होइन, वास्तविक रूपमा। अनि तपाईले प्रश्न उठाउँदो हो कि वास्तविक तयारी भनेको के नि? वास्तविक तयारी भनेको निर्विकल्प तयारी। म यो चिज पाए बाँच्ने, नपाए खुत्रुक्कै मर्ने, त्यो हो तयारी। त्यसलाई संस्कृतमा प्यासलाई अभिप्सा, याद राख्नुहोस्, तृष्णा पनि शब्द हो संस्कृतकै, अभिप्सा पनि शब्द हो संस्कृतकै। तृष्णा भनेको प्यास, अभिप्सा भनेको पनि प्यास, तर तृष्णा भनेको कमजोर प्यास। प्यास त लागेको हो तर अहिलेलाई सिनेमा हेरौँ न, प्यास त लागेको हो, पानी पछि पिउला, पहिला चाहिँ तिमीसँग डान्स गरौँला, पानी पनि पिउला पछि, तर अहिलेलाई डार्लिङ I love you. यो प्यास भयो। प्यास त हो, तर पोस्टपोनमेन्ट गर्न मिल्न प्यास, यो प्यास। अभिप्सा, याद राख्नुहोस् यो शब्द अभिप्सा, यो यस्तो प्यास हो, त्यो चिज पाए बाँच्छु, नपाए यो चोलालाई यो झोला जस्तै तल झारेर मर्छु। मलाई जीवनभन्दा प्रीतिकर छ, जीवनभन्दा पनि, यो शरीरको जीवनभन्दा पनि म माथि ठान्छु मेरो प्यासलाई, मेरो अभिप्सालाई। त्यसकारण जब प्यास परिपक्व बन्छ, जब प्यासले विकल्प छोड्छ, वास्तविक रूपमा धेरैपल्ट भनेको उदाहरण हो यो कि प्यास लाग्दाखेरि पानी पाए बाँच्न सक्छ मान्छे, अरू पाए मरेर जान्छ मान्छे। पानीको कुनै विकल्प हुँदैन। If there is water, I'll survive or else I'll die. पानी छ त बाँचौँला, नभए त मरौँला। हो, त्यसैलाई वास्तविक अर्थमा अभिप्सा भनिन्छ। यदि तपाईमा प्यास मात्रै हो भने काम चल्दैन यो प्यासले। यो प्यास मात्रै हो भने यो चाहिँ एक्सचेन्ज गर्न सक्ने कि प्यास, प्यास त लाग्यो, एकछिन प्यास चाहिँ मेटौँला, अहिले पैसा कमाउँला। प्यास त लाग्यो गर्छन् नि मान्छेले, यो प्यासको कुनै अर्थ छैन। अभिप्सा, इङ्ग्लिसमा यो अभिप्सालाई बर्निङ डिजायर शब्द छ, फ्रेज छ, बर्निङ डिजायर। यस्तो डिजायर, बर्निङ यसले दायाँ बायाँका सम्पूर्ण अन्य उद्देश्यलाई जलाएर राख गर्न सक्छ। तर त्यो डिजायर फुलफिल गरेरै छाड्छु, मरेर भए पनि मेटिएर भए पनि म आफ्नो इच्छालाई लेखेरै छाड्छु। त्यो हो बर्निङ डिजायर। यसकारण यदि हामीमा बर्निङ डिजायर पलाइसकेको छ भने, याद राख्नुहोस्, पलाइसकेको छ भने, सबैमा पलाएको हुँदैन गाँठे, सबैमा अहिले प्यासै होला, प्यासलाई अहिले हुर्काउँदै गर्नुहोस्। प्यासलाई तबसम्म हुर्काउनु जबसम्म त्यो डिजायर, बर्निङ डिजायर बन्दैनन्, अभिप्सा बन्दैनन्। अन्यथा यो प्यास चान्चुने प्यास पर्यो भने के हुन्छ? एउटा जोकबाट प्रश्न गर्न चाहन्छु म। संसारको सबभन्दा प्रसिद्ध वेश्याहरूमा पेरिसको वेश्या, युरोपमा सबभन्दा नामी गिरामी वेश्या पेरिसको मानिन्छ। एकचोटि पेरिसकी एकजना वेश्या पोपको नगर भेटिकन पुगेछ। अब पोपको नगरमा त खालि बाइबलको कुरा र क्रिस्चियनिटीको कुरा मात्रै बाहुल्य रहन्छ। वेश्या एयरपोर्टबाट ओर्लिन्, बाहिर आएर यसरी हेर्छन्, होर्डिङ बोर्ड, पुस्तक विमोचन कार्यक्रम, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ, त्यो लेखेको थिएन। त्यहाँ के लेखेको थियो भने यस्तै होर्डिङ बोर्डमा, यदि तपाईँ जिन्दगीभरको पापबाट अगाइसक्नु भएको भए, अघि मैले भने जस्तै यदि तपाईँ बर्निङ डिजायरमा लागिसक्नु भएको भए भने जस्तै त्यहाँ होर्डिङ बोर्डमा के थियो त भन्नाले, यदि तपाईँ संसारको सम्पूर्ण पाप गरी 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 अगाइसक्नु भएको भए यो फोन नम्बर भनेर दिएको रहेछ। यो फोन नम्बरमा फोन गर्नु। त्यो फोन नम्बर कहाँको? चर्चको। हामी तपाईँलाई नयाँ जिन्दगी दिन्छौँ। पेरिसको वेश्या जिन्दगीभर त पापै गरेको, जिन्दगीभर उसले पापै गरेको, एक किसिमबाट सामाजिक हिसाबले है, यो दार्शनिक हिसाबले होइन, दार्शनिक हिसाबले पाप नै साफ, सबै साफ हो कि, यो दार्शनिक कुरा होइन, यो सामाजिक कुरा। जिन्दगीभर उसले पाप गरेको, मैले यो इन्भर्टेड कमामा हालेको पापलाई, वेश्याले जिन्दगीभर पाप गरेको गरेकी टक्क, अरे यदि तपाईँ जिन्दगीभर पाप गरेर अगाइसक्नु भएको भए फोन नम्बर भनेर दिएको रहेछ। अनि त्यो वेश्याले आफ्नो गोजी छाम्छन्, आफ्नो ब्यागबाट एउटा लिपस्टिक झिक्छन्, लिपस्टिक टाक्क झिक्छन्, रातो लिपस्टिक। तल गएर के लेख्छन् भने, यदि अझै अगाइसक्नु भएको छैन भने, यदि अझै पापबाट अगाइसक्नु भएको छैन भने यो फोन नम्बर भने आफ्नो फोन नम्बर लेख्नु। अब तपाईँहरूको हालात कतिको माथिल्लो लाइन मिल्ला, कतिलाई, कतिलाई तल्लो मिल्ला, किन सबैलाई एउटै समयमा एउटै चिज मिल्दैन। अतः यदि तपाईमा त्यो योग्यता छ, यदि तपाईमा त्यो दुस्साहस गर्ने साहस छ है भने गोदावरी मनोक्रान्ति म्याट्रिक्स अब यो देशको मुहार बदल्ने, यो विश्वको मानव इतिहासमा एउटा मनोक्रान्तिको डिमेन्सन थप्ने बाटो बन्न सक्छ। त्यो हिजो अस्ति बनिरहेको थिएन, हिजो अस्ति हामी त्यो चरणमै थिएनौँ। त्यसकारण कतिले मनोक्रान्तिको बारेमा अनाप शनाप कुरा के भन्छन् भने मनोक्रान्ति व्यावसायिक भयो। केही पनि व्यावसायिक भएको छैन, यो आध्यात्मिकै हो। किन भन्नाले अहिलेसम्म मनोक्रान्तिले जे गर्यो त्यो गोदावरी मनोक्रान्ति म्याट्रिक्स निर्माणको लागि गरेको छ। त्यसकारण यसमा व्यावसायिकता केही पनि छैन, यो जम्मै आध्यात्मिकता हो। व्यावसायिकता भनेको कुनै एकजना व्यक्तिलाई पृष्ठपोषण गर्ने, कुनै एउटा कम्पनीको मालिकलाई धनी बनाउने कामलाई व्यावसायिकता भनिन्छ। यो त्यस्तो अभियान होइन। त्यसकारण कसैले नबुझिरहेको छ भने गोदावरी म्याट्रिक्समा आएर चाहिँ आँखा फाडेर हेर्न सक्नुहुन्छ। अब यो साँच्चै प्यास जागिसकेकाहरूको लागि एउटा प्रावधान मैले बताएँ।
साँच्चै प्यास भनेको अभिप्सा, र अभिप्सा अझै जागिसकेको छैन, प्यास मात्रै छ भने तपाईलाई 3-3 दिनको शिविरको व्यवस्था गरेका छौँ। यो शिविरमा तपाईको प्यासलाई तताउने हो, प्यासलाई बढाउने हो, अभिप्सामा पुर्याउने हो कुनै दिन। अनि 75 जवान मान्छे, 75 जना युवा युवतीहरू मात्रै 5 वर्षमा रूपान्तरित भयो भने पनि नेपालको 75 जिल्लालाई हाँक्न सक्छ, नेपालको 75 जिल्लालाई मनोक्रान्तिमय बनाइदिन सक्छ। त्यसकारण अबको 5 वर्षमा नेपालको 75 जिल्ला मनोक्रान्ति भूमि बन्नेछ, त्यसमा शङ्कै नगर्नुहोस्। तबसम्म जबसम्म 5 वर्षको लागि 75 जवान मान्छे त्यहाँ पुगेको हुन्छ तबसम्म तपाईले शङ्का गर्नु पर्दैन। अब छैन 75 भने अलिकति चाहिँ संख्या पुर्याउनेतिर लाग्नु पर्ला, किन भन्नाले यो विज्ञान हो। 75 जवान मान्छे तयार भयो भने यो देशको मुहार 5 वर्षमा, मुहार त के फेर्दो होला, तर यो देशको सोच्ने परिपाटी, बाँच्ने परिपाटी यो जम्मै परिवर्तन आउन सक्छ भन्ने हाम्रो यो 15 वर्षको एक्सपेरिमेन्टले सिद्ध गरेको कुरा। दावा होइन, दाबी गर्नुभयो नभन्नुहोस्, यो दाबी होइन, यो अनुभव। 15 वर्षको अनुभवले हामीले मर्नलाई आत्महत्या गर्न हिँडेका मान्छेहरू बचेका उदाहरणहरू हामीसँग प्रशस्त छन्। डिप्रेसन भएर सिद्धियो भन्ने मान्छेहरूले रोगले गाजेर अब प्यारालाइसिस भयो भनेर जीवनलाई निराश तुल्याएर बसेका मान्छे अहिले मनोक्रान्तिलाई संसारभर फैलाउनुमा लागिरहेका छन्। मैले भनिहालेँ, नवितानन्द त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो भारतमा अहिले मनोक्रान्तिलाई फैलाउँदै गरेकी एकजना नेपाली चेलीबेटी, जो कुनै बेलामा रोगले जर्जर भएर ग्रस्त भएर कि अब चाहिँ खुन्जिने हो, अब प्यारालाइसिस हुने हो कि भन्ने शङ्कामा रहेको व्यक्ति अहिले भारतमा मनोक्रान्तिलाई हाँकिरहेका छन्। त्यस्तै ठिमीको त्यो बहिनी सुजिता प्रजापतिको कुरा मैले धेरैपल्ट गरेँ, जसले मनोक्रान्तिलाई मालदिप्समा शानदारसँग प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँहरू भनेको एकाध व्यक्तिहरू मात्रै हाम्रो यस्ता नमुना भए। अब हामीले यस्ता व्यक्तिहरू त्योभन्दा पनि सयौं गुणा शक्तिशाली, सयौं गुणा गुणी व्यक्तिहरू पनि तयार गर्न सक्छौँ। किन भन्नाले उहाँहरू भनेको सेल्फ मेड हो, हाम्रो इसारा र उहाँहरूले आफूलाई बनाउनु भएको हो। अब हाम्रो इसारा मात्र होइन, हाम्रो योजना, हाम्रो संरक्षण र हाम्रो हातेमालोमा यस्ता व्यक्तित्वहरूको निर्माण गर्ने यो नेपालको महायोग्य, यो एउटा एक किसिमबाट महायोग्य हो जो आफूलाई बदल्ने योग्य हो। त्यसको चरण हामीले सगौरवका साथ प्रस्तुत गरिसकेका छौँ। अब तपाईहरूले आफूलाई तयार पार्ने बेला आएको छ। त बन्धुहरू, यो मनोक्रान्ति म्याट्रिक्स, त्यसकारण हामीले अहिलेसम्म चाहिँ जुन गर्दै आएको त्यो कुरामा अलिकति फेरबदल गरेका छौँ, अलिकति त्यसमा परिमार्जन के ल्याएका छौँ भने अहिलेसम्म हाम्रा क्लासहरू जुन चल्थे अब क्लासभन्दा शिविर बढी चल्छन् र त्यो शिविरमा 3 दिने, 5 दिने, 21 दिने या कुनै लामो शिविर पनि चल्न सक्छन्। र त्यो शिविरमा जो जो प्यास भएका साथीहरू आउन चाहनुहुन्छ उहाँहरूले निश्चित रकम तिरेर आउनु पर्दैन। उहाँहरूले आफ्नो श्रद्धा अनुसार, आफ्नो क्षमता अनुसार जति दिन सकिन्छ मनोक्रान्ति अभियानलाई दिने। गुरुदेव, म आफूलाई 5 वर्ष पुरानो समर्पित गर्दछु, त्यसको लागि मेरो तर्फबाट गर्नुपर्ने सहयोग के हो र के म त्यस आवासीय बाहिरी बाँच्ने आधारबाट गर्न सक्छु या सक्दिन? उत्तरको प्रतीक्षा, प्रहलाद मैनाली। त प्रहलाद मैनालीजी, तपाईले अहिले आउने यो 3 दिने सोमबारको शिविरमा एटेन्ड गरिहाल्नुहोस्। त्यो 3 दिने शिविर हुन्छ र त्यो शिविरपछि जो 5 वर्षको लागि तयार भएर हामीलाई उत्सुकता जसले देखाउनुहुन्छ उहाँहरूसँग हामीले छलफल गरौँला र त्यो छलफलको आधारमा निष्कर्ष निकालौँला। गुरुज्यू नमस्कार। कसैको त्यहाँ आउने आकांक्षा छ तर परिवारले स्वीकृति दिन पनि नदिन पनि सक्छ, के परिवारको स्वीकृति बिना त्यहाँ आउन सकिँदैन? सकिन्छ, त्यसपछि फर्कनुपर्छ। श्रद्धेय गुरुजीमा प्रणाम। सौभाग्यवश सहभागी बन्न पाउँदा जिज्ञासा राख्न गइरहेको छु। एक ओमकार सतनामको विवेचना गरिदिनु हुन अनुरोध गर्दछु। ओम महामन्त्रले मुक्तिको लागि। अब यो ओम ओम ओमको कुरा आयो। सिपी ढकाल, जनक प्रेम तिवारी भान्ज्याङ भोजपुर। श्रद्धेय गुरुजीले यसको जवाफ भर्सक HBC FM 94 mega हर्जको शुक्रबारको मनोक्रान्ति कार्यक्रममा गरिदिनु भए झनै आभारी हुने थिएँ। सम्भव भएन भने शनिबारको सार्वजनिक प्रवचनमा गरिदिनु होला। सार्वजनिक प्रवचनमा सम्भव भएन, त्यसकारण शुक्रबार यसको कारवाही हुनेछ। अतः अहिलेको लागि गोजीमा हालिनेछ। धन्यवाद। आदरणीय गुरुदेव प्रणाम। म मनोक्रान्तिमय अभिनेता बन्न चाहन्छु र म 5 वर्षलाई मनोक्रान्ति म्याट्रिक्समा आउन चाहन्छु। के यो मेरो उद्देश्य पनि पुरा गर्न सक्छु? अभिमन्यु केसी कपन। उद्देश्य सबैको पुरा हुन्छ, तर उद्देश्यको लागि त्याग र बलिदान दिने साहस पहिलो आवश्यकता हो। यदि तपाईमा त्याग र बलिदानको भावना छ, ओतप्रोत छ, तपाईको प्यास होइन, यो अभिप्सा नै हो भने अवश्य सक्नुहुन्छ। आदरणीय गुरुज्यू नमस्कार। गुरुज्यू, म मनोक्रान्ति म्याट्रिक्समा आउन चाहन्छु। म सबै कुरा त्यागेर मनोक्रान्ति म्याट्रिक्समा संलग्न भएर आफूलाई बदल्न चाहन्छु। म यही वैशाखदेखि आउन चाहन्छु। यसमा गुरुको सुझाव चाहन्छु। उत्तम गुरुङ कुपन्डोल। अब यो वैशाख किन कुर्नु भएको तपाईँले? त्यसकारण प्यास अझै जागेको छैन क्या? अभिप्सा कहिले हुने है? त्यसकारण तपाईँले जुन भावना व्यक्त गर्नुभयो त्यो भावनालाई हामी कदर गर्दै तपाईँ त्यसको लागि अहिले पात्र हुनुहुन्छ हुनुहुन्न आदि इत्यादि बुझ्नको लागि सोमबारदेखिको शिविरमा सामेल हुनुहोस्। गुरुज्यू, म प्रयोगात्मक विद्वान बन्ने मन पर्ने व्यक्ति हुँ, तर मेरो साथीहरू विकासानन्द अध्यात्मवादी हो भनेर विवाद गरिरहन्छन्। मैले कति सम्झाउँदा पनि खोजेँ, त्यसलाई यसबारे के भन्नुहुन्छ? कृष्ण समथिङ खरेल हो कि क्या हो? त कृष्णजी, मान्छेले विकासानन्दलाई आध्यात्मिक भनेको छ भने त्यसलाई के सम्झाउने तपाईँले? होइन भनेर सम्झाउने? त्यो गल्ती काम नगर्नुहोस्। विकासानन्दलाई चाहिँ अध्यात्मवादी भनेको छ भने त्यो गल्ती भनेर सम्झाइरहनु तपाईँको कमजोरी हो। किन भन्नाले कसैले भनेको कुरा कहिले पनि गल्ती हुँदैन, तर सत्यको एउटा पाटो मात्रै हुन्छ त्यो। त्यसैले उनीहरूलाई सुनाइदिनु, विकासानन्द उनीहरूले भने जस्तै आध्यात्मिक व्यक्तित्व पनि हो, विकासानन्द अध्यात्मवादी पनि हो र विकासानन्द सबै हो। किन भन्नाले मनोक्रान्ति त्यस्तो अभियान हो जुन अभियानमा सबै कुरा जोडिएको हुन्छ, तोडिएको हुँदैन। मनोक्रान्तिले सबैलाई समग्र रूपमा प्रयोग गर्ने हो। मनोक्रान्ति कुनै अतिवादी दर्शन होइन। यदि उनीहरूले मनोक्रान्ति अध्यात्मवादी मुभमेन्ट मात्रै भन्यो भने, त्यसो भन्यो भने त्यो उनीहरूको अन्यलग्रस्त मनस्थिति हो, उनीहरूले बुझ्न सकेन। मनोक्रान्ति आध्यात्मिक भएर पनि राजनैतिक पनि हो। मनोक्रान्ति राजनैतिक भएकै कारणले गर्दा अहिले चुनावमा भाग लिएन यसले। यदि यो राजनीतिक नभएको भए चुनावमा भाग लिन्थ्यो। किन भन्नाले जसलाई राजनीतिको बारेमा बोध हुँदैन उनीहरूले मात्रै यसपालिको चुनावमा भाग लिँदैछन्। राजनीति जान्ने कसैले पनि यसपालिको चुनावमा भाग लिएको छैन। किन भन्नाले 7 पार्टी भनेको जनताका प्रतिनिधि हुन्। ती प्रतिनिधिहरूले श्री 5 महाराज धीराज समक्ष देशको शान्तिको लागि रोड म्याप बनाएर यस्तो यस्तो गर्यो भने हामी र माओवादी सहित सम्झौतामा आउँछौँ र त्यो सम्झौता भनेको गोलमेज कन्फरेन्स हुँदै संविधान सभाको मार्फतबाट हामी यस देशको सम्पूर्ण अहिलेको हत्या हिंसा बन्द गर्न चाहन्छौँ भनेर श्री 5 महाराज धीराज समक्ष पार्टी र माओवादीले एउटा 12 बुँदे प्रस्ताव पेश गर्दा पनि यो प्रस्ताव, यो शान्तिको प्रस्तावलाई पन्छ्याएर युद्धको अन्यलग्रस्त जबरजस्ती चुनाव लादिने जुन काम भएको छ त्यो कामलाई नेपालको इतिहासले कसैलाई क्षमा गर्न सक्ने छैन। त बन्धु, अब यो कुरा कहाँबाट आयो नै थाहा भएन। त्यसकारण विकासानन्द यदि आध्यात्मिक मात्र भएको भए एकचोटि भनिदिनुहोस् त्यसलाई, नेपालको कुन धार्मिक संस्था, आध्यात्मिक संस्थाले संविधान सभाको बहस गरेको छ भन्नु सोध्नुहोस्। आदरणीय गुरुज्यू, हार्दिक अभिवादन। हामीले सुरुमा गर्ने सिंहाक्रान्त मुद्रा सम्बन्धी मेरो प्रश्न छ। यो प्रश्न अर्को पल्ट राख्नुहोला, किन भन्नाले यो अहिले हामीले मनोक्रान्तिको म्याट्रिक्सको सेरोफेरोलाई बढी जोड दिएका छौँ र त्योभन्दा ठुलो कुरा समय 1 मिनट मात्रै बाँकी छ। गुरुदेवमा प्रणाम। तपाईले अहिले गर्नुभएको 75 जना वास्तविक मान्छे बनाउने आह्वान र ओशोले आफ्नो समयमा गर्नुभएको 100 जना बुद्ध पुरुष बनाउने आह्वानमा के भिन्नता छ? ओशो त्यस कार्यमा सफल भयो, जिज्ञासु शिष्य। त बन्धु, हामी एउटा कुरा के बुझ्नु पर्दछ भने हरेक महापुरुषहरू, हरेक सफल व्यक्तित्वहरू युगका प्रतिनिधित्व हुन्। उनीहरूले त्यो समयको प्रतिनिधित्व गर्ने हो। जुन समयमा जस्तो कुराको आवश्यकता छ त्यो कुरालाई घोषणा गर्ने हो उनीहरूले। त्यसैले ओशोले 100 जवान बुद्ध पुरुष बनाउने आह्वान भनेर तपाईले यहाँ लेख्नु भएको छ। त्यो ओशोको सम्पूर्ण उद्देश्य भनेको आध्यात्मिक मुक्तिको सेरोफेरोमा नै केन्द्रित रहेको कारणले गर्दा उहाँले त्यसो भन्नु ठुलो कुरा भएन, किन भन्नाले उहाँ विशुद्ध आध्यात्मिक मान्छे। तर हामी मनोक्रान्तिकारहरू आध्यात्मिक मान्छे मात्रै होइन, हामी वैज्ञानिक, आध्यात्मिक, कलासँग सम्बन्धित, बिजनेससँग सम्बन्धित, यो जीवनसँग सम्बन्धित सबै पावर पोइन्टलाई समेट्दै लैजाने एउटा समग्र अभियान भएको कारणले अध्यात्मवाद त्यसको एउटा इकाइ मात्र हो। त्यसैले ओशोले भनेको कुरा, 100 जवान बुद्ध पुरुष भनेको कुरा, त्यो उहाँको आफ्नो समयमा आफूले चाहेको कुरा भन्नुभएको हो। हामीले भनेको हामीले चाहेको कुरा भनेका हौँ। त्यसैले हाम्रो उद्देश्य बुद्ध पुरुष 75 जवान तयार पार्नु होइन। हाम्रो उद्देश्य भनेको तपाई जुन प्रतिभा लिएर जन्मनु भएको हो त्यो प्रतिभालाई पूर्णतया विकास गरिदिने हो र यो प्रतिभा त सबै मान्छेसँग छ, त्यही प्रतिभालाई उठाइदिने हो, चाहे त्यो आध्यात्मिक प्रतिभा हुन् या कलाकारको प्रतिभा हुन् या राजनीतिको प्रतिभा हुन्। तपाई कुनै न कुनै प्रतिभा लिएर जन्मनु भएको छ, त्यो प्रतिभालाई पूर्णतया विकास गर्ने र त्यो प्रक्रियाबाट गुज्रिसकेपछि तपाई बदल्न सक्नुहुनेछ। तपाई आध्यात्मिक रूपमा पनि, तपाई भौतिक रूपमा पनि र मानसिक रूपमा पनि सबल हुनुहुनेछ र त्यो बेला तपाईले संसारलाई बदल्नेतिर अगाडि सर्ने हो। त्यसैले कुनै पनि मान्छे भोलि गएर मनोक्रान्ति म्याट्रिक्समा बसेर या नबसेर पनि जब उसमा राजनीतिको चेतना छ भने भोलि गएर एउटा वास्तविक चुनाव भइदियो भने वडामै गएर पनि उठ्न सक्नुहुन्छ, वडामै गएर या चाहिँ नगरपालिकामै गएर पनि उठ्न सक्नुहुन्छ। र उठेर तपाईले गर्ने के त भन्नाले कि जनतालाई त्यो टोल छरछिमेकलाई घोषणा गर्ने यही हो कि दिउँसो म तपाईहरूको सरकारी काम गरिदिउँला र बिहान र बेलुका तपाईहरूलाई हेल्थी बनाउने, ह्याप्पी बनाउने, क्रिएटिभ बनाउनेको लागि म दिनदिनै चाहिँ कार्यक्रम दिउँला। त्यसकारण यो वडा कार्यालयलाई नै युज गरेर, यो नगरपालिकालाई नै युज गरेर हामीले त्यसलाई चाहिँ ध्यान केन्द्र या चाहिँ त्यसलाई चाहिँ प्राकृतिक उपचार केन्द्र या रेकी केन्द्र कोही जस्तै चाहिँ काम लिन सक्छौँ र हामीले जनतालाई हेल्थी, ह्याप्पी, क्रिएटिभ बनाउनको लागि सरकारी स्रोत र साधनको प्रयोग गर्ने हो। हाम्रो उद्देश्य त क्लियर छ। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पुरा हुन्छ र भनेर जुन प्रश्न गर्नुभयो नि, सबै कुरा त्यस्तै हो। प्रश्नै गरेर बस्ने हो भने चाहिँ हुँदैन, काम गरिहाल्ने हो भने गरिहाल्नुहोस्। एक पाइलाबाट नै हजारौं मिलको यात्रा सुरु हुन्छ। अब पाइलै नसार्ने हो भने हजारौं मिलको यात्रा पनि स्थगन हुन्छ। त्यसकारण हामी त भन्छौँ एक पाइला अघि सार धरती तिम्रै हुन्छ, हात उठाई चिच्याइहाल, सम्पूर्ण यो नगरपालिका तपाईकै कब्जामा हुन्छ।